आदरणीय दर्शकवृन्द, बौद्ध सञ्चार टिभीको प्रस्तुति धर्म, संस्कृति, संस्कार, सुशासन, अनुशासनको मूल बाटो कार्यक्रम अमृत वाणीमा सदा चाहिँ यहाँहरूलाई आज पनि म अभिवादन गर्दछु, नमन गर्दछु। म अच्युत प्रसाद पौडेल। त आज पनि हामी विगतमा चाहिँ अध्यात्म सागरमा प्रवेश गर्नेछौँ। जीवन के हो, जगत के हो, यज्ञ के हो, यसबारे संक्षिप्त चर्चा गर्छौँ आज। यज्ञ वास्तवमा यज्ञले के गर्छ होला कि जलवायु शुद्ध गर्छ होला अथवा प्रदूषित वातावरणलाई रोकथाम गर्छ होला। आज संसारले जलवायु प्रदूषण अथवा जलवायु परिवर्तनको समस्याबाट विकराल रूप खेपिरहेको अवस्था छ। यज्ञ त्यहाँ हुन्छ जहाँ सुसंस्कृत यज्ञबाट वायुमण्डल चाहिँ नि सफा राख्छ। यज्ञबाट निस्किएको धुवाँ जुन हुन्छ त्यसले बनेको हावा अनि त्यसले बनेको बादलले जल राम्रो वर्षा गराउँछ। त्यो जलको सदुपयोग हामीले गर्न जान्यौँ भने पिउने पानी लगायत सिँचाइ अनि बोट बिरुवा लगायत वनस्पतिका तमाम भनौँ चाहिँ नि र तमाम जलपक्षी भनौँ अथवा जल प्राणी भनौँ अथवा पशुपक्षी भनौँ अथवा तमाम ब्रह्माण्डभित्रका प्राणीहरूलाई यसले राम्रो गर्दछ। हामीले खराब हावा वायुमण्डलमा पठायौँ भने बादल त्यही किसिमको बन्छ। विषाक्त बादलबाट वर्षा भएको पानी विषाक्त नै हुन्छ। त्यसले चाहिँ नि गरेको सिँचाइले अनाज पनि अथवा कुनै पनि खाद्यान्न अथवा हाम्रो वायुमण्डल हामीले श्वास फेर्ने तौर तरिका पनि विषाक्त बन्न जान्छ र हामीलाई नै त्यसले दुःख दिन्छ र संसारमा धेरै रोगहरू निम्तिएको अवस्था छ। खास गरी नसर्ने रोग अहिले बढिरहेको अवस्था छ। सर्ने रोग त धेरै छँदैछन् हामीसँग। अब हाम्रो भूमि भनेको दैवी भूमि हो, यज्ञ भूमि हो, वेद भूमि हो र स्वर्गमा सधैँ यज्ञ हुन्छ। स्वर्गमा सधैँ पौराणिक चर्चा भइरहन्छ। स्वर्गमा 100 करोडको पुराण चाहिँ वाचन भइराखेको हुन्छ। अब हाम्रो धरती पनि स्वर्ग नै हो। त्यसकारण अनेकानेक कार्यहरू चाहिँ नि कर्महरू, सुकर्महरू यहाँ भएको पनि देखिएको छ। अब विगत 2-3 महिनाको यहाँहरूले अनुभव गर्नुभयो वा अनुभूति गर्नुभयो भने त घर घरमै सप्ताह यज्ञहरू भइरहेका छन्, नवाह यज्ञहरू भइरहेका छन्, भागवत प्रशस्त मात्रामा खुलेको अवस्था छ, टोल टोलमा सत्सङ्ग भएको अवस्था छ, छरछिङमा जताततै चाहिँ नि यो सङ्गीतका बाजाहरू अथवा भजनका श्रृङ्खलाहरू देखिएका छन् र विशेष स्थानहरूमा त बृहत सत्सङ्ग पनि भइरहेको अवस्था छ। काभ्रे जाउँ कोटी होम भइरहेको अवस्था छ। बागलुङ जाउँ पञ्चकोटमा ब्रह्माण्डीय पुराण भनेर त्यहाँ खुलेको अवस्था छ। तपाईँ यता अछामतिर जानुभयो भने सुदूरपश्चिममा पनि त्यस्तै त्यस्तै ठुला ठुला यज्ञहरू भइरहेको अवस्था छ र खास गरी चाहिँ नि ठुला महामहिमहरू, ठुला भनिएका वरिष्ठ नेतृत्व पनि र राजनीति पनि यसैमा अहिले रमेको अवस्था छ र स्थानीय पालिकाहरू त सधैँ माला लाएर हिँडेको अवस्था देखेको अवस्था हामीले अनुभूति गरिरहेको अवस्थामा छौँ। अब खासमा चाहिँ नि विकास निर्माण कार्य चाहिँ अलिकति तीव्रतर रूपमा हुन सकेको छैन र आयातित सामानले हाम्रो संस्कृति बचाउ भएको अवस्था छ केही हदसम्म र हामी धर्म संस्कृति धार्मिक यस्ता यस्ता कार्यहरूमा मग्न छौँ र यसले यो राम्रो पनि पक्ष हो। तर जुन नेतृत्वले देशलाई एक किसिमको धर्मनिरपेक्ष भन्यो त्यही नेतृत्व चाहिँ गएर ठुला ठुला यज्ञ, ठुला ठुला सत्सङ्गहरूमा हातेमालो गरेको अवस्था पनि छ। त्यहाँ गएर ठुला ठुला सम्मान लिएको, टीका लगाएको, माल्यार्पण गरेको अवस्था पनि छ। यस अर्थमा अलिकति हामीले विरोधाभास कार्य पनि गरिरहेको छौँ कि भन्ने अनुभूति भइरहेको छ। हुनु चाहिँ राम्रो हो, तर देखासेखीले होइन, भित्रै हृदयदेखि भएको कामले मात्रै यसको परिणति राम्रो देखाउँछ। अब अहिले चाहिँ चर्चा, अहिले चाहिँ देखा परेको सबैतिर यज्ञ।
त्यसमा पनि कोटी होमकै विषयमा अलिकति चर्चा गरौँ। गर्नुपर्ने हामीले नै हो, किनभने हामी गुरु राष्ट्र नै हौँ। अब कोटी होम के हो भन्ने विषयमा अलिकति हल्का, किन सबै त्यहाँ पुग्न पनि सकिएको अवस्था भएन, त्यो वातावरण सृजना पनि हुन सकेन, घरैबाट चाहिँ त्यसको तस्बिर हेरेर चित्त बुझाउनु परेको अवस्था पनि रह्यो। यसअघि पनि कोटी होम धेरै भए। 150 वर्षमा विरलै देखिने कोटी होम अहिले सामान्य अवस्थामा रहेको छ। जहाँ चाहिँ नि निष्ठाका साथ यज्ञ हुन्छ त्यो पनि कोटी भनेको करोड, करोडमा 25% थप भएर 1.25 करोडको यज्ञ हुनेलाई कोटी होम भनिन्छ वास्तवमा। अब यसमा चाहिँ हवनको नै महत्त्व बढी रहन्छ। यद्यपि हवनको साथसाथमा आहुतिको साथसाथमा पुराण वाचन हुन्छ, सत्सङ्ग हुन्छ, कथा वाचन हुन्छ, भजन कीर्तनहरू पनि हुन सक्ला, सङ्गीत नृत्यदेखि लिएर तमाम चाहिँ नि कार्यहरू त्यहाँ हुन सक्छन् होला। र विधानपूर्वक यसलाई चाहिँ नि अनुसरण गर्नुपर्ने हुन्छ। कोटी होममा स्वभावतः 1.25 करोड बढी यज्ञको आहुति हुन्छ, चरु हालिन्छ। हामीले खाने आहुति पनि एक किसिमको त्यो यज्ञ नै हो, जहाँ चाहिँ नि सर्वेश्वर भगवान आत्मरूपी रहेर हाम्रो शरीरमा बस्नुभएको छ विराजमान। त्यो शरीरभित्रको रहेको आत्मेश्वरको पूजा पनि हो यज्ञ। त्यसकारण त्यो सफा हुनुपर्छ, निर्मलीकृत भएको हुनुपर्दछ। ठिक त्यस्तै गरी हामीले खाने खाना, मूल खाना अनाज चामललाई राम्रो धोई पखाली गरेर मात्रै हामीले भान्सामा प्रयोग गरे जस्तै। अब यो हवनमा पनि अघि पछि पनि कोटी होममा मात्रै होइन, हामीले जुनसुकै हवन गर्छौँ चामल, अब हवनको सामग्री कति तयार गर्ने त्यो त अब अगाडि योजना भएको हुनु पर्यो। अब त्यसमा चाहिँ नि हवनमा हालिने चामल, प्रयोग गरिने चामल चाहिँ नि शुद्ध बिनेको हुनुपर्दछ र त्यसलाई 3 पल्टसम्म पखालिएको अवस्था हुनुपर्छ। 3 पल्टसम्म पखालिएपछि सामान्यतया त्यो चामल चोखो भएको हामीले अनुभूति गर्छौँ, शास्त्रले त्यही बताएको छ। अब 3 पल्टसम्म चोखिएको चामलको दशांश भाग चाहिँ नि तिल हाल्नु पर्दछ। तिल चाहिँ नि चामलको दशांश भाग हाल्नुपर्ने हुन्छ र त्यो तिलको दशांश भाग जौ राख्नुपर्ने हुन्छ, त्यसको दशांश भाग चाहिँ घिउ राख्नुपर्ने हुन्छ र मोल्नुपर्ने हुन्छ। अब यसरी तयार भएको चरु राम्रा समिधायुक्त त्यो भनौँ हवनले पचाएर निस्किएको धुवाँबाट वायुमण्डल सफा राख्दछ। वायुमण्डल सफा राख्न साथ बादल सफा हुन्छ हामी माथिको, र त्यो बादलले गरेको वर्षा भनौँ पानी सफा हुन्छ र त्यो पानी जहाँ जहाँ प्रयोग हुन्छ त्यसले चाहिँ नि सबैलाई, प्रकृतिलाई, व्यक्तिलाई, सबैलाई सफा राख्दछ। रोग निरोधक शक्ति पनि त्यहाँ हुन्छ। त यस हिसाबले 1.25 करोड आहुति भएको यज्ञमा कोटी होममा चाहिँ करिब करिब चाहिँ नि अब जति हवन भयो त्यसको 10% चाहिँ नि तर्पण गर्नुपर्ने हुन्छ। तर्पण हामीलाई थाहा छ, जलदान गर्ने कुरा। अब तर्पणको 10% चाहिँ मार्चन गर्नुपर्ने हुन्छ। मार्चन भनेको आचमनी गर्ने काम हो। अब जो चाहिँ हामीले अब वैदिक हरेक कार्यमा गर्नु नै पर्ने हुन्छ। अब तर्पण गरियो 10%, मार्चन गरियो त्यसको पनि 10% र त्यसको पूर्णताको लागि अर्को मार्चनको 10% चाहिँ ब्राह्मण भोजन गराउनु पर्ने हुन्छ। अब भनौँ 1.25 करोड यज्ञ, 1.25 कोटी यज्ञ अथवा आहुति भनौँ अथवा कोटी होम भएको ठाउँमा कमसेकम पनि त्यसको 10% घटाउँदै लाँदाखेरि अब घिउको 10% ब्राह्मण भोजन भनिरहँदाखेरि 1250 ब्राह्मणहरूले भोजन गर्नुपर्ने हुन्छ, गराउनु पर्ने हुन्छ। अब त्यो भोजन चाहिँ कसरी गराउने भन्ने कुरा चाहिँ एकै ठाउँमा बस्नुपर्ने हुन्छ। जो ब्राह्मणहरू खाना खानुहुन्छ त्यहाँ र खाइरहेको अवस्थामा अर्को थपिने वा त्यहाँ चाहिँ तुरुन्तै उठ्ने हुँदैन। अब समूहमा गरिएको दान, समूहमा गरिएको खाना अघि पछि पनि पकाउनेहरूले त्यहाँ वैकल्पिक व्यवस्था नगरिकन भान्सा छोड्नु हुँदैन। हामी तपाईँले पनि घरमा खाना पकाइरहेछौँ भनेपछि त्यहाँ चाहिँ नि वैकल्पिक अर्को व्यक्ति प्रस्तुत नभएसम्म भान्सालाई छोड्न निषेध गरिएको छ र यज्ञमा त त्यो झन् कडासँग त्यो नियम लागू हुन्छ। अब खाना खाने क्रममा पनि, खुवाउने क्रममा पनि एक महिनासम्म गरिएको यज्ञमा 1250 होइन 2000 भन्दा बढीले खायो होलान् भनेर अनुमान गरिराख्नु मिल्दैन। एकै समूहमा आबद्ध भएर एकैपल्ट खाना खानुपर्ने हुन्छ। दान भनेको त्यही नै हो, पृथक हुँदैन, त्यो पनि दान भएको हुनाले 1250 ब्राह्मणहरूले भोजन गर्नुपर्ने हुन्छ र त्यहाँ चाहिँ नि खाँदा खाँदै कोही उठ्दैन, उठ्नु हुँदैन र चाहिँ त्यहाँ त्यो एक किसिमको निष्ठाका साथ बसेको हुनुपर्दछ। र जो कर्म गर्न अगाडि अग्रसर भएको हुन्छ अथवा ब्राह्मणहरू बसेका होलान् अथवा कर्ता अथवा वक्ता अथवा आयोजक वा प्रायोजक जो बसे पनि तिनीहरू चाहिँ के हुनुपर्दछ भन्दाखेरि आफू योग्य हुनुपर्दछ। अब योग्यता के हो भन्ने विषय चाहिँ नि वेदले बताएको छ, पुराणले पनि बताएको छ र धेरै पद्म पुराणले बताएको छ र महाभारतले पनि। यी शास्त्रहरूमा गहिरो रूपमा अध्ययन गरिरहँदाखेरि हामीले के पाउँछौँ भने जो यज्ञमा, महायज्ञमा, सत्सङ्गमा अथवा कुनै पनि कार्यमा कर्मकाण्डी भएर जो बसेको हुन्छ अथवा आचार्य, प्रमुख आचार्य अथवा आयोजक प्रायोजक जोसुकै भएर बस्दाखेरि पनि ऊ हुनुपर्दछ नैष्ठिक श्रोत्रिय ब्रह्मनिष्ठ, वेदले बताएको यो। र श्रोत्रिय भनेको आफै वेद भयो, श्रुतिबाट श्रोत्रिय शब्द बन्छ, श्रुति भनेको आफै वेद भयो र नैष्ठिक हुनुपर्दछ व्यक्ति जो सहभागी भइरहेको अवस्था हुन्छ त्यहाँ। अब नैष्ठिक भनेको के हो भन्दा निष्ठा भन्ने शब्दसँग इक प्रत्यय लागेर वैयाकरणिक हिसाबले नैष्ठिक शब्द बन्दछ र नैष्ठिक भनेको आचरणयुक्त हो। जसको आचरण छैन उसलाई यज्ञमा बस्ने अधिकार हुन्न र कर्म गराउने अधिकार पनि हुन्न। जति पनि यज्ञ, कर्म अथवा धर्म जति पनि हामीले गर्दछौँ ती खोलामा बाढी सरह बगेको अवस्था हुन्छ यदि हामीले निष्ठाका साथ कर्म गरेनौँ भने। अथवा भनौँ श्रोत्रिय ब्रह्मनिष्ठ हुन जरुरी यसकारण छ कि श्रोत्रिय भनेको वेदले बताएको, शास्त्रले बताएको सबै कुराको ज्ञाता। अब जसले अगुवा भएर कर्म गरेको हुन्छ ऊ ज्ञाता हुनु जरुरी छ, वेदको निष्ठा हुनुपर्ने जरुरी छ, पाञ्चायनको पूजा उपासक हुनु जरुरी छ र गायत्री मन्त्रको उपासक पनि ऊ हुन जरुरी छ र सूर्यको भक्त वैष्णव अथवा चाहिँ नि भनौँ गणेशको उपासक अथवा देवीको पाञ्चायनको पूजा नित्य गर्ने ऊ यज्ञ पवित्रधारी हुनुपर्दछ। अब त्यो चाहिँ नि श्रोत्रिय भन्नाले के बुझिन्छ भन्दाखेरि त्यो चाहिँ नि त्यो ज्ञाता, त्यो विषयको ज्ञाता, त्यो विषयको जानकार व्यक्ति नै श्रोत्रिय हो। अब श्रोत्रिय भनेको एउटा समष्टि अर्थमा यसरी जानौँ कि जानेको, श्रोत्रियको अर्थ रहन्छ जानेको, त्यसबाट कर्म गराउने हो। अब कर्ता त अलिकति नबुझेको पनि हुनसक्छ, तर जसले गरायो, गराइयो, जोबाट काम गराइयो ऊ व्यक्ति श्रोत्रिय हुन जरुरी छ, ज्ञाता हुन जरुरी छ। किनभने आफैले नदेखेको बाटोमा अरूलाई म लैजान्छु भनेर भन्न मिल्दैन। जस्तै भनौँ चाहिँ नि अब श्रोत्रियमा त्यो विषयको ज्ञाता हुनु पर्यो, जानेको हुनु पर्यो। अब जानेर मात्रै चाहिँ पुग्दैन, फेरि मानेको पनि हुनु पर्यो। मानेको अर्थ के हो भने त्यो नैष्ठिक हुनु पर्यो। निष्ठामा इक प्रत्यय लाएर नैष्ठिक शब्द बनेको हुन्छ भने नैष्ठिक भनेको चाहिँ त्यो अनुसारको आचरण, शास्त्र अनुसारको अनुशासन, इमान्दारिता, त्यो अनुसारको चाहिँ नि व्यवहारलाई, सद्व्यवहारलाई दैनन्दिन जीवनमा प्रयोग गरिएको व्यक्ति हुनु पर्यो, जसबाट कार्य गरिएको हुन्छ। अब यो यसलाई ब्रह्मनिष्ठ नैष्ठिक भनिन्छ। नैष्ठिक हुनको लागि चाहिँ के त भन्दाखेरि उसले उसको खानपान, उसको विधि व्यवहार, उसको आचरण, उसको चाहिँ नि त्यो सबै जीवन शुद्ध हुनुपर्दछ। जीवन शुद्ध हुनको लागि चाहिँ उसले अब स्नानको कुरा यहाँ आउला, खानपानको कुरा यहाँ आउला, अथवा चाहिँ नि मांस भक्षणको कुरा पनि यहाँ आउला र फेसन र दुर्व्यसनमा नभएको कुरा पनि यहाँ आउन सक्छ। र यस अर्थमा कुनै हामीले यज्ञ गरिरहँदाखेरि वा पाठ पूजा गराउने ब्राह्मण वा गुरु यो चाहिँ नि दुर्व्यसनमा नलागेको हुनु जरुरी छ। मानेको अर्थ त्यही हो। शास्त्र त जानेको छ, सबैले जानेको होला, तर शास्त्र अनुसारको आचरण भएन भने त्यो यज्ञमा खासै त्यसको प्रतिफल राम्रो हुँदैन। एउटा त मन्त्रशुद्धि त्यो जानेको नै हुनुपर्छ, मन्त्रशुद्धि हुनुपर्यो। मन्त्रका साथसाथमा कर्म गराउने व्यक्ति नैष्ठिक यसकारण हुनुपर्यो कि त्यसको उपलब्धि प्राप्तिको लागि। कलियुगमा जे काम हुन्छ त्यसको प्रतिफल आजै प्राप्त हुन्छ, आज नभए करिब 2-4 हप्ताभित्र त भइ नै हाल्छ। अन्य अन्य युगको परिणति चाहिँ देख्नलाई धेरै समय कुर्नु पर्थ्यो, कलियुगमा चाहिँ त्यसको परिणति, त्यसको प्रतिफल हामीले आजको भोलि नै पाउन सक्छौँ। त्यसकारण व्यक्तिहरू समाजसेवामा अग्रसर हुनुको अर्थ पनि त्यही नै हो। अब व्यक्ति चाहिँ आफै चाहिँ मदिरा पिएको छ, आफैले शास्त्रको ज्ञाता भन्छ, वेदज्ञ भन्छ होला, अथवा चाहिँ नि आचरणमा नबसेर ऊ मदिरामा मात्रै नभएर जुवा कुभाषणमा अथवा कुटसाक्षीमा बसेको छ कि, अथवा चाहिँ नि अब यसलाई चाहिँ नि अब यो मद्यपान अथवा धुम्रपान गर्नुहुन्न भने यो शास्त्रमा अब त्यो व्यक्तिले चाहिँ धुम्रपान गर्दैछ कि, अथवा हामीले कतिपय देख्छौँ कुनै कर्म गरिराख्दाखेरि यज्ञमा मोजालाई आइरन गर्दै गर्दै हातले किताब समात्ने अनि त्यही हातले चाहिँ नि चरु हवन गर्ने, मोजालाई आइरन हातले गर्दा गर्दै त्यस्तो अवस्था पनि, अथवा चाहिँ नि व्रतबन्ध उत्सव आदि इत्यादि कर्महरू गरिरहँदाखेरि बटुकलाई तिमीले चाहिँ नि धुम्रपान गर्नुहुन्न भन्ने बेलामा अनि चुरोट चाहिँ नि सँगसँगै लिएर अथवा खैनी पान अथवा चाहिँ पान त अब सामान्य कुरा होला, खैनी अथवा चाहिँ नि पानपराग अथवा चाहिँ नि तपाईँको यो सुर्तीजन्य पदार्थ चाहिँ आफैले सेवन गर्ने अथवा केही मौका गौँडा छोपेर त्यसलाई प्रयोग गरिहाल्ने त्यस्तो अवस्था पनि हामीले देखिरहेका अवस्था छौँ। र कपडामा लवाइमा पनि उसको चाहिँ नि शुद्धता हुन जरुरी छ। हाम्रो रहन सहनले हाम्रो संस्कृति निर्वाह हुने हो र त्यो धर्मले त्यो संस्कृति अँगालेको, त्यो धर्मले त्यो धर्म अँगालेको संस्कृतिले हाम्रो राष्ट्रियता उजागर हुने हो र हामी दैवी शक्तिमा सम्पन्न हुने हौँ। अब यदि कर्ममा हाम्रो त्यति ठुलो विश्वास छैन भने बरु नगर्दा पनि केही हुँदैन, तर कर्म गरिसकेपछि कर्मको प्रतिफल प्राप्तको लागि सेवा अपराध गर्नु हुँदैन। भागवतमा एउटै शब्द काफी रूपमा वर्णन भएको छ। षष्ठ स्कन्धमा तपाईँ जानुभयो भने एउटै मात्र श्लोकले तत्त्व देवल हेलनाथ भनेको छ। एउटै श्लोकले त्यसको अर्थ के बताउँछ भनेदेखि देवतालाई अपहेलना हुन पुग्छ। देवताहरूलाई अपहेलना भएको देवताहरू स्वीकार गर्नुहुन्न। त्यसकारण आशीर्वचन अथवा त्यसको वर्षा ऐश्वर्य अथवा त्यसको चाहिँ नि अमृत वर्षा पनि बहुतै कम हुन्छ र उल्टो अपराध हुन्छ र त्यसको लागि चाहिँ नि फेरि क्षमाशील हुनको लागि भगवान्मै नगुहारिकन साध्य छैन। त्यसकारण भागवत षष्ठ स्कन्धले बताएको छ एकै श्लोकमा कि तत्त्व देवल हेलनाथ भनेको छ र त्यसको अर्थ टीकाकार, व्याख्याकार, भाष्यकारहरूले के लगाएका छन् भने कर्म गर्दै जाँदा, देवताको उपासना गर्दै जाँदा व्यक्तिले अपराध पनि सँगसँगै गरिरहेको हुन्छ। त्यो अपराध 32 प्रकारको छ। 32 प्रकारका अपराध सेवा अपराध भनिन्छ र त्यसलाई हामीले समय मौका मिलेको बेलामा एउटा एउटा खण्ड खण्ड गरी हामीले यसलाई पछि पनि चर्चा गरौँला। अहिले हामीले गर्ने गरेको, अहिले हामीले आजको श्रृङ्खलामा भन्न खोजिएको विषय चाहिँ यज्ञ यज्ञादि कर्म हुन्, राम्रो कुरा हो। यो एक किसिमको फेसन पनि नबन्नोस्, त्यो पनि राम्रो कुरा हो। र जो सामेल हुनुहुन्छ, जसले त्यसको ओनरसिप लिनुहुन्छ, जसले शिलान्यास गरेको हुन्छ, जसले चाहिँ त्यहाँ उद्घाटन गरेको हुन्छ, जो चाहिँ त्यहाँ चाहिँ नि प्रमुख भएर अथवा अतिथि भएर अथवा विशेष अतिथि भएर अथवा प्रमुख अतिथि भएर जो बसेको हुन्छ वा गएको हुन्छ निम्ता मान्दाखेरि पनि, र उसले पनि केहीसम्म हदसम्म आचरण गरेन भने त्यसको दोष अब आफ्नो जुन पदमा चाहिँ नि नेतृत्व जुन पदले लिएर गएको छ त्यही नेतृत्वलाई चाहिँ त्यसले नराम्रो असर पार्दछ अथवा त्यो नेतृत्वबाट त्यसलाई स्वीकार गर्नेहरू पनि त्यसको असर चाहिँ नि परिणति चाहिँ नराम्रो रूपमा भोग्नुपर्ने अवस्था हुन्छ। र खास गरी कम होस् बरु योग्यमा योग्यतामा जाओस् अथवा ठुला ठुला यज्ञ धेरै अनुष्ठान गरिराख्नु पनि पर्ने छैन, किन भन्दाखेरि कलियुगमा हाम्रो यसै पनि आयु कम छ र हाम्रो खर्च वर्च पनि निकै कम छ। त्यस कारणले गर्दा राष्ट्र प्रमुख जाओस् अथवा कार्यकारी प्रमुख जाओस् अथवा कुनै पनि व्यक्ति जाउन्, अहिले त थरीथरीका सरकार छन् र स्थानीय सरकार पनि यसमा गजबसँगै दौडधुप गरेको अवस्था देखिन्छ। र हामीले सामाजिक सञ्जाल अथवा च्यानलहरू हेऱ्यौँ भने माला नलगाएका प्रतिनिधिहरू भेट्न अब बहुत गाह्रो भइसकेको अवस्था छ। यति ठुलो उत्साह हुनु राम्रो कुरा हो, तर मन्दिर मन्दिर बन्ने टोल टोलमा सत्सङ्ग पनि वृद्धि हुने तर दुराचार पनि बढ्दै जानु यो राम्रो कुरा चाहिँ होइन। हिंसा, हत्या, दुत्कारको अवस्था पनि बढेको छ र सामाजिक श्रृङ्खलाहरूमा अलिकति नराम्रो आभास भएको छ। अहिले चेलीबेटी सुरक्षित छैनन्, अब हीन कार्यहरू चाहिँ बढी भइरहेको अवस्था छ। हीनात कार्य दूर यति इति हिन्दू भनेको छ शास्त्रले। वैदिक सनातनीहरूले हीन कार्यबाट टाढा बस्छन्। तर अब रामनवमीमा रामायण पाठ र पूजा सकिसक्दाखेरि र सकिराख्दाखेरि र त्यसको चाहिँ नि पूजा सामा विसर्जन गर्दाखेरि झडप भएको अवस्था छ। यो हिन्दू धर्मीहरूले सहने सक्ने कुरा होइन र यो राम्रो कुरा हुँदै होइन। असोज 1 गते विश्वकर्माको पूजा हुन्छ, ब्रह्म पूजन हुन्छ, बडा निष्ठाका साथ पूजा, तामधामका साथ पूजा भएको हामी देख्छौँ। जब चाहिँ नि त्यो फुल प्रसादी सेलाउन जाँदाखेरि त्यहाँ चाहिँ नि कहीँ गोलीको आवाज सुन्नुपर्छ, कहीँ चाहिँ नि झडपको अवस्था र कहीँ चाहिँ नि विगतमा हामीले देख्यौँ तराई क्षेत्रमा कति चाहिँ नि रक्तपात पनि भएको अवस्था छ। अब तपाईँले दसैँको दुर्गा उपासना गर्नुभयो। दुर्गा उपासना गरिसकेपछि दुर्गाको मूर्ति सेलाउन जाँदाखेरिको अवस्था, तराईको अवस्था हामीलाई थाहा छ, कति चाहिँ नि प्रशासनलाई तनाव भएको अवस्था छ र निषेधित क्षेत्र घोषित गर्नुपर्ने अवस्था पनि छ। अब कृष्णाष्टमी आयो, भाद्र कृष्ण बडा चाहिँ नि जन्मोत्सव मनाइयो भगवानको श्रीकृष्णको, र त्यो मूर्ति विसर्जन गर्न जाँदा अथवा प्रसाद सेलाउन जाँदाखेरिको हाम्रो अवस्था पनि हामीले हेरिरहेछौँ, नजिकबाट कस्तो अवस्था छ भन्ने कुरा थाहा हुन्छ। त्यसैले हीन कार्यबाट दूर हुनुको नाम हिन्दू हो, जसलाई वैदिक सनातनी भनियो। यसमा चाहिँ नि हामी आफै आचरणमा अलिकति कम योग्यता प्राप्त गरेका छौँ कि जस्तो आभास भइरहेको अवस्था छ। र अनगिन्ती कार्यहरू हुनु राम्रो हो आफैमा, तर ती कार्यहरूको साथसाथमा आचरण र निष्ठा अनि त्यसमा चाहिँ नि दैवी सम्पदा रहनु पनि जरुरी छ। दैवी शक्ति नभएको यज्ञ वास्तवमा देखावटी मात्रै हुन्छ र दैवी शक्ति आर्जन गर्नको लागि नै यज्ञ गरिने हो र ठुलो लगानीमा हुने गरिएको यज्ञको प्रतिफल चाहिँ नि राम्रो आएन भने त्यो चाहिँ नि के अरे श्रम शोषण मात्रै हुन्छ, धनको खर्च मात्रै हुन्छ र त्यसको प्रतिग्रह आफूले प्रतिग्रह बोक्नुपर्ने हुन्छ। त्यसैले जो वक्ता, श्रोता, सहभागी, आयोजक, प्रायोजक अथवा चाहिँ नि त्यसमा चाहिँ नि सारा सबै चाहिँ के त भन्दाखेरि एउटा निष्ठा चाहिँ उनीहरूमा हुन जरुरी छ र त्यसको ओनरसिप लिइरहने अथवा निम्तामा गइरहने ठालुहरू अथवा चाहिँ नि त्यसको चाहिँ नि आशीर्वचन लिइरहने र त्यहाँ गएर आशीर्वचन दिनेहरू पनि त्यही अनुसारको चाहिँ नि आचरणमा लाग्नुपर्ने हुन्छ। सत्य नै ठुलो कुरा हो, धर्म नै सत्य हो। वास्तवमा धर्मानुरागी हुन सजिलो छ, तर आचरणमा बस्नलाई गाह्रो छ यो संसारमा। एउटा विधि व्यवहार, एउटा खर्चको, एउटा चाहिँ नि खानपिनको, एउटा चाहिँ नि लवाइको, एउटा चाहिँ नि विचारको, एउटा विचार सुन्दर नभइकन शरीर सुन्दर मात्रै भएर चाहिँ नि न देश राम्रो हुन्छ, न समाज, न राष्ट्र, अब कुनै पनि न भूमण्डल नै सफा हुन्छ। त्यसकारण सबैभन्दा ठुलो चाहिँ प्रदूषण भनेको विचारको प्रदूषण, मनको प्रदूषण छ हामीसँग। अब धनको प्रदूषण त देखिहालियो, जताततै सुशासनको अभाव छ।
बेरुजुको सङ्ख्या कति छ कति, आचरण नभएका श्रृङ्खलाहरू त कति छन् कति, देश दहाडे हत्या हिंसा लुटको अपराधका कार्यहरू पनि भइरहेको अवस्था छ। अब चोरीको हिंसाको त्यति धेरै भइरहेको अवस्था छ र हिंसाबाट दूर हुनेको नाम नै हिन्दू हो पर्याय शब्द। र त्यसकारणले चाहिँ नि हिंसा दूर हुनको लागि अहिंसात्मक कार्यहरू हुनुपर्दछ। अहिंसा भनेको केवल मारकाट नहुनु मात्रै चाहिँ होइन। अहिंसा भनेको चाहिँ नि वैचारिक पनि हुन्छ, तन मन धनकै अहिंसा हुनु जरुरी छ। अब तन पनि शुद्ध छैन, मन पनि शुद्ध छैन, धन पनि शुद्ध छैन र लगानी गरिएको चाहिँ नि रकम पनि पैसा पनि अशुद्ध पर्यो भने त्यसले दिने परिणति पनि शुद्ध हुन सक्दैन। त्यस कारणले गर्दा जोखिम छ यो कार्य गर्न, निरुत्साहित गर्न खोजिएको होइन, उत्साहित नै हुनुपर्दछ कुनै पनि कार्यको लागि। त्यसले चाहिँ नि एउटा सामाजिक शुद्धता बोकोस् भन्ने हाम्रो अभिप्राय हो। र वास्तविक रूपमा हेर्नु पर्दाखेरि यज्ञ, महायज्ञ जो चाहिँ नि सबैभन्दा ठुलो हुने यज्ञ नै कोटी हो, कोटी यज्ञ हो, कोटी होम हो। त्योभन्दा अर्को ठुलो यज्ञ नै हुँदैन संसारमा, त्योभन्दा ठुलो अर्को यज्ञ छैन। त्यसकारण यस्ता महायज्ञ यज्ञहरू भइरहँदाखेरि त्यस अनुसारको चाहिँ नि आचरण, त्यस अनुसारको त्यहाँको निष्ठा, त्यस अनुसारको सङ्कल्प, त्यस अनुसारको विधि विधान, त्यस अनुसारको चाहिँ नि शुद्धता हुन जरुरी छ। अब हामीले देखासेखी गरेर मात्रै धर्म हुने चाहिँ होइन, टाढा गएर धर्म आर्जन हुन्छ भन्ने पनि होइन, हामीले धेरै ठुलो रकम धर्म खर्च गरेर धर्म हुन्छ भन्ने पनि होइन, अब धेरै राम्रो सुन्दर रूप चाहिन्छ भन्ने कुरा पनि होइन, अब धेरै शास्त्र जानेकै हुनुपर्छ भन्ने पनि होइन। यति हो कि चाहिँ नि जसले कार्य गराइरहेको हुन्छ ऊ शास्त्रज्ञ त हुनै पर्दछ। अब वास्तवमा चाहिँ नि शास्त्र जानेर मात्रै पुग्दैन, मान्नु पनि पर्दछ। जान्नु र मान्नु अलग कुरा हो। त्यसकारण चाहिँ नि कतिपय व्यक्तिहरू जानेका हुन्छन्, मानेका हुँदैनन्। गोपिनीहरूले चाहिँ नि नजाने पनि मानेका थिए र त्यसकारण छिटो भगवान पाए उनीहरूले। उनीहरूमा त्यो पूर्वजन्मको संस्कार पनि थियो। ठुला ठुला यज्ञ, ठुला ठुला हवनमा सम्मिलित थिएनन् गोपिनीहरूको त्यो द्वापर युगमा, तर भगवानलाई उनीहरूले काखमा खेलाउन सके र जुठो पनि खुवाउन सके र शरीरमा शरीर मिलाउन पनि सके। उनीहरूले धेरै ठुलो वेदको ज्ञाता हुन सकेको अवस्था थिएन। त्यसकारण जानेर सबै ठिक हुन्छ भन्ने पनि होइन, अब मानेर पनि धेरै कुराहरू हुन सक्छ। त्यसकारण मानेर गरिने कार्य भनेको चाहिँ नि कलौ केशव कीर्तनाथ हो। भागवतले पनि त्यही बताएको छ र भगवानको नाम स्मरण, नामोच्चारण गर्दाखेरि नै यो चाहिँ नि पापबाट प्रक्षालन हुने, भुक्ति मुक्ति पाउने कुरा कलियुगको विशेषता हो भनेर बताइएको छ। र सत्ययुग, त्रेतायुग, द्वापर युगमा जस्तै हामी ठुल्ठुला दान पनि गर्न सक्दैनौँ, ठुल्ठुला यज्ञ महायज्ञहरू पनि गर्न सक्दैनौँ र त्यति ठुलो कडा तप पनि हामी गर्न सक्दैनौँ। तर छोटो समयमा, छोटो भनौँ चाहिँ नि समय निर्धारित अवस्थामा थोरै रकम खर्चिएर धेरै पुण्य प्राप्त गर्ने समय पनि हो कलियुग भनेको। त्यस कारणले यो चाहिँ नि आयु क्षीण नहुँदै आफ्नो शरीर राम्रो सञ्चालित आफैले गर्न सक्ने नै अवस्थामा यस्ता कर्महरूमा चाहिँ नि सत कर्म मिसाएर कर्म चाहिँ गर्नु जरुरी हुन्छ। अब सबै सत्कर्मको लागि सबै ग्राह्य हुन्छन् भन्ने कुराहरू होइन। त्यसलाई चाहिँ नि आचरणमा पुराणले बताएको निष्ठामा बस्नको लागि चाहिँ नि पहिले त वाणी नै पवित्र हुन जरुरी छ। मन्त्र शुद्धि भएन भने अथवा चाहिँ नि त्यहाँ चाहिँ नि जहाँ पुर्याउनु पर्ने हो त्यो पुग्दैन। अब पितरः वाक्यमिच्छन्ति भनेको छ शास्त्रले। पितृकार्य गर्नुभयो तपाईँले वाक्य शुद्ध हुनै पर्छ। भावमिच्छन्ति देवता भनेको छ शास्त्रले। तपाईँको भाव शुद्ध भएपछि देवताहरू खुसी हुन्छन् भनेको छ शास्त्रले। तपाईँ भाव भनेको तपाईँको मन अर्पण हो र त्यसको लागि तपाईँले दास्य भावमा जानुपर्ने हुन्छ, अहमपनालाई छोड्नुपर्ने हुन्छ र मेरो गौरव भन्नुको सट्टा हाम्रो गौरव भनेर भन्नु सिक्नुपर्ने अवस्था हुन्छ। जबसम्म बडप्पन रहिरहन्छ र त्यो चाहिँ नि त्यो त्यागको बडप्पन पनि हुनु हुँदैन मान्छेमा र दिएको दानको बडप्पन पनि हुनु हुँदैन व्यक्तिमा र दिएको दानको प्रचारबाजीमा गइयो भने पनि त्यसको फल त्यति हात लागि हुँदैन।
त्यस कारणले चाहिँ नि गुप्त दान अझ बढी ठुलो दान हो भनेर भनेको छ र विद्यादान सबैभन्दा ठुलो दान भनेको छ शास्त्रले। अब धर्म आर्जन गर्नको लागि चाहिँ नि धन नै ठुलो चाहिन्छ भन्ने चाहिँ नि होइन, योग्यता प्रशस्त चाहिँ धेरै ठुलो आवश्यकता छ भन्ने पनि होइन। यो चाहिँ नि के त भन्दाखेरि एउटा निष्ठाको कुरा हो। अब निष्ठा भएन भने भगवान प्राप्ति हुँदैन र त्यसकारण नैष्ठिक हुन जरुरी छ कुनै पनि कर्ममा। यो चाहिँ नि सामाजिक सेवक, सामाजिक अभियन्ताहरूले त जनशुद्ध आचरणमा बस्नुपर्ने हुन्छ। अब पाप कर्म कुकर्म बढाउँदै जाने अनि म सामाजिक अभियन्ता हुँ, म समाजको सेवा गर्छु भन्न चाहिँ मिल्दैन। वास्तवमा चाहिँ नि पापको क्षयीकरण गर्नको लागि सामाजिक सेवा चाहिँ गर्नुपर्छ। फेरि पापलाई पाइलअप गर्नु हुँदैन, पापलाई घटाउनु पर्ने हुन्छ, धर्मलाई बढाउनु पर्ने हुन्छ, धर्मलाई पाइलअप गर्नुपर्ने हुन्छ। धर्म भनेको चाहिँ नि सुसंस्कार नै हो, सुसंस्कृत नै बनाउने हो समाजलाई। धर्मले आचरण शुद्धि हुन जरुरी देखाउँछ, त्यो ऐना देखाउँछ र नैतिक र इमान्दार बन्न सिकाउँछ र खास गरी चाहिँ जीवन अनित्य भएको हुनाले यसलाई चाहिँ नि शाश्वत ईश्वर सम्झिएर धर्मानुरागी हुन चाहिँ हाम्रो संस्कृतिले सिकाएको छ। पूर्वीय धर्म दर्शनको हामी स्रोत भूमि हो हाम्रो। त्यसकारण नेपालमा गरिएको पुण्यले संसारमै यसको चाहिँ प्रभाव पर्दछ। पाप गर्यो भने पनि प्रभाव संसारतिर वितरित हुन्छ। त्यसो त भनिएला पाप एक्लैले गर्यो भने एक्लैले भोग्ने त्यो हुँदैन। पाप घरमुलीले गर्यो भने त्यसको पाप सबैले भोग्नुपर्ने हुन्छ। ठिक त्यस्तै हाम्रो देशमा कुनै प्रदूषण वा कुनै पाप कार्य भयो भने संसारमा त्यसको वितरित हुने अवस्था छ। किनभने वायुमण्डलले अथवा हामीले चाहिँ नि संसारले, हाम्रो नेटवर्कले हाम्रो संसार भूगोल एउटै बनाइसकेको अवस्था छ ब्रह्माण्डलाई। त दर्शकवृन्द, हामी बौद्ध सञ्चार टेलिभिजनको प्रस्तुति धर्म संस्कृति संस्कार सभ्यताको मूल बाटो कार्यक्रम अमृतवाणी लिएर उपस्थित भइरहेका थियौँ। आजलाई बिदा पाऊँ। हस्, नमस्कार।